खुसीको खबर छ, अर्घाखाँचीकी बहिनी रन्जिता विकले काठमाडौँ आए लगत्तै आज दुईवटा गीत रेकर्डिङ गरेकी छन्।
हे आँखामा सानोकै चित्र छ, माया त यही मुटुभित्र छ।
बहिनी रन्जिता, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेछ, रमाइलो लागिरहेछ।
ल, नन्दु भाइ आफैमा एकदम ट्यालेन्ट। भाइ सिकाऊ है
हजुर हजुर, एकदम मैले बहिनीलाई एकदम सक्दो सिकाइरहेको छु। त्यति धेरै सिकाउनु चाहिँ पर्दैन, बहिनीले आफैले असाध्यै मिठो गीत गाउनुहुन्छ, एकदम राम्रो छ।
है। ल बहिनी, धेरै धेरै शुभकामना, बेस्ट अफ लक।
हजुर, हस्, thank you.
ल राम्रो गर है, गाउँ है।
हस्।
यो गीत नन्दु परियार युट्युब च्यानलबाट भोलि आउँदैछ तपाईँहरूमाझ। पक्कै पनि तपाईँहरूले मन पराउनु हुनेछ, रुचाउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
माया जमाया म त मन्जुरा,
गीत जुन आजै मात्र एचबिएन किस्मत युट्युब च्यानलबाट आउँदैछ, त्यो गीत
हे पहिरसियो कतै पनि मनको घाउ सिउनलाई
खायो।
गाह्रो रहेछ अभावैमा एक्लै जिउनलाई।
बहिनीले थोरै, बहिनी र नन्दु सरले थोरै गाइदिनुहोस् है।
हस्। हे पाइनसियो कतै पनि मनको घाउ सिउनलाई गाह्रो रहेछ अभावैमा एक्लै जिउनलाई।
के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउन मन रुन्छ सधैँभरिलाई।
के हुन्छ के हुन्छ लेखमा बस्छु, कोही आउन्नन् मन रुन्छ सधैँभरिलाई।
है।
जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
जिन्दगी जान्छ कि एक्लै भरिलाई, जिन्दगी जान्छ कि एक्लै भरिलाई।
अन्तर्वार्तामा यो गीत बहिनीले गाइरहँदा दर्शकहरूको इच्छा चाहना के थियो भने यही गीत नै बहिनीकै आवाजमा रेकर्डिङ हुनुपर्छ भन्ने थियो र यसका सर्जक एचबिएन किस्मतज्यूले बहिनीलाई यो सुनौलो अवसर पनि दिनुभयो र यही गीत एचबिएन किस्मत युट्युब च्यानलबाट आजै मात्र तपाईँहरूमाझ आउँदैछ। प्रतीक्षा गर्नुहोला, अबको केही घन्टामा तपाईँहरूमाझ यो गीत आउनेछ। र अब दोस्रो गीत, जुन गीत नन्दु परियार युट्युब च्यानलबाट तपाईँहरूमाझ आउनेछ, गायक तथा सर्जक नन्दु परियारले सिर्जना गरेको यो गीत। दुवै गीत निकै नै राम्रा छन्, तर अलिकति फरक फरक प्याटर्नका छन्, जसले दर्शकहरूलाई अझ मनोरञ्जन दिलाउन भरपुर मद्दत गर्छ जस्तो लाग्छ मलाई। रन्जिता बहिनी र नन्दु परियारले गाएको यो दोस्रो गीत जुन भोलि मात्रै नन्दु परियार युट्युब च्यानलबाट तपाईँहरूमा आज आउनेछ, यो गीत पनि थोरै सुनौँ है।
हे आँखामा सानोकै चित्र छ, ए माया त यही मुटुभित्र छ, ए अमिलो अङ्गुर,
अमिलो अङ्गुरा लम्माया जम्माया म त मन्जुरा,
ए लम्माया जम्माया म त मन्जुर,
है।
ए अमिलो अङ्गुरा अमिलो अङ्गुरा लम्माया जम्माया म त मन्जुरा, ए लम्माया जम्माया म त मन्जुरा।
अमिलो अङ्गुर अमिलो अङ्गुर, लम्माया जम्माया म त मन्जुर, ए लम्माया जम्माया म त मन्जुर।
बहिनी रन्जितालाई स्वागत छ, नन्दुलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
अनि कस्तो लाग्यो आज यसरी काठमाडौँ आइसकेपछिको यो मैले अन्तर्वार्ता लिइसकेपछिको यो जुन पहिलो र दोस्रो दुईवटा गीत गाइयो लगातार ब्याक टु ब्याक होइन, भाइ कस्तो लाग्यो? कस्तो?
आज एकदमै धेरै खुसी छु म। दुईवटा गीत रेकर्डिङ भयो, दुईवटा गीत नै एकदमै मिठो बनेको छ। अनि उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। मलाई उहाँसँग गीत गाउन दिने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई।
ओके, अनि नन्दु कस्तो लागिरहेछ बहिनी रन्जितासँग सँगै दुईवटा गीत रेकर्डिङ भए होइन? पहिलो अन्तर्वार्तादेखि नै नन्दुसँग कुरा भइरहेको थियो होइन? अब मैले नै खास गरी नन्दु हजुरले गाउनुपर्छ, हजुरको राम्रो छ, राम्रो अब जुन हिसाबले तपाईँले यो एउटा म्युजिक फिल्डमा सानैदेखि नै तपाईँले मेहनत दुःख गरिरहनु भएको छ होइन, त्यो हिसाबले मैले चाहिँ एकदमै नजिकबाट चिनेको मान्छे भएको भएर पनि मैले हजुरलाई नै अफर गरेको थिएँ होइन, हजुरले मान्नु पनि भयो होइन। अहिले फाइनल्ली कस्तो लागिरहेछ रन्जिता बहिनीसँग गीत गाइरहँदा?
एकदमै धेरै धेरै धन्यवाद। यो विशेष इन्टरभ्यू मैले लगभग पहिलोचोटि नै होला, तपाईँसँग धेरै चिनजान छ तर यसरी चाहिँ थिएन, पहिलोचोटि नै।
छ तर अन्तर्वार्ता थिएन।
एकदमै धेरै धेरै धन्यवाद छ, सम्मान पनि छ। यो जतिले पनि हेर्नुहुन्छ राम्रो राम्रो हेर्नुहुन्छ र हामीलाई पनि त्यही राम्रोको रूपमा हेरिदिनु होला। र विशेष गरी बहिनीसँग म गीत गाउनु असाध्यै भाग्यमानी, बहिनीको स्वर असाध्यै राम्रो छ। मैले तपाईँले त्यो इन्टरभ्यू हालिरहँदा, भिडियोहरू हालिरहँदा पनि मैले तपाईँसँग कन्ट्याक्ट गरिरहेको थिएँ कि बहिनीसँग गीत गाउनु पाएको भए भनेर, मेरो सिर्जना मैले दिन पाएको भए भन्ने कुरा गरिरहेको थिएँ र त्यो पनि पाएँ। आज एकदमै खुसी छु। र आजको दिनमा बहिनी काठमाडौँ आउने बित्तिकै दुईवटा गीत गाउनुभएको छ र दुईवटै गीत मसँग जोडिनु भएको छ। बहिनीसँग गाउँदा असाध्यै खुसी छु र बहिनीलाई सफलताको शुभकामना पनि छ। असाध्यै राम्रो स्वर छ, यो स्वरलाई बचाइराख्नु होला, मेहनत गर्दै गर्नु होला, एक दिन पक्कै पनि सफल भइन्छ भन्ने आशमा म पनि हिँडिरहेको छु र बहिनी चाहिँ हुनुहुन्छ पनि, किनकि उहाँको स्वर असाध्यै राम्रो पनि छ। र धेरै धेरै धन्यवाद तपाईँलाई यो अवसर जुटाइदिनु भयो, एकदमै धेरै धेरै खुसी छु म।
अब बहिनी, अब यो अवसरहरू अहिले कति धेरै आइरहेछन् होइन, भोलि पनि अब 3-4 वटा गीत रेकर्डिङै छ होइन, पर्सि पनि त्यस्तै होइन। अब कस्तो म अब गायिका बने अथवा गायिका बन्दैछु, के छ अनुभव, कस्तो मनमा चाहिँ के चलिरहेछ?
गायिका बने भन्दा पनि बन्दैछु जस्तो लागिरहेछ। अहिले उहाँसँग पनि एकदमै मिठो गीतहरू गाइसकेको छु। अनि सम्पूर्णले मेरो अन्तर्वार्तामा जसरी मलाई मेरो आवाजलाई मन पराउनु भएको थियो त्यसरी नै हाम्रो गीत आउँदैछ। त्यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला भन्छु म।
यसमा चाहिँ विशेष गरी यो मेरो पनि इच्छा हो, अनि विशेष अनि त्यसपछि नन्दुको पनि यो इच्छा हो र अझ विशेष गरी भनौँ न, विशेष गरी सबभन्दा धेरै मेरो इच्छा होइन, मैले नै नन्दुलाई गाउनुपर्छ भनेर भनेको, किनभने नन्दु एउटा सर्जक मात्र नभएर राम्रो गायक पनि हो। पर्दा पछाडिका उहाँका सिर्जनाहरूलाई तपाईँहरूले कति धेरै रुचाउनु भएको छ, तर तपाईँले मान्छे चिन्नु भएको छैन, नन्दुलाई चिन्नु भएको कमै मात्र, चिन्नु भएको छैन त म भन्दैन, तर चिन्नु भएको छ त कमै मात्रले चिन्नु भएको छ। र नन्दु एउटा राम्रो सर्जकका सँगसँगै गायक पनि हुन्। मलाई मनपर्ने, मलाई एकदमै असाध्यै मनपर्ने त्यही मौका जुरेको छ नन्दुले पनि आफ्नो आवाज दर्शकहरूमा सुनाउने र नन्दुको क्षमतालाई मैले दर्शकहरूमा आज देखाउन चाहेर आज नन्दु र रन्जिताको दुईवटा गीत रेकर्डिङ भइसकेको छ। पक्कै पनि अब मैले थोरै नन्दुको पनि थोरै एउटा गीत, जुन गीत तपाईँले योभन्दा अगाडि धेरै सुनिसक्नु भएको छ, लोकप्रिय गीतहरू छन् नन्दुका, काट त, नन्दुका धेरै लोकप्रिय गीतहरू छन् जसमध्ये
विशेष गरी म इन्टरभ्यूमा एकदमै कमै, पहिलो पहिलो हो, त्यति धेरै म आउँदिनँ। तपाईँले भने जस्तो म पर्दा पछाडि बसेर धेरै कामहरू गरेको छु र मेरा गीतहरू सुनिराख्नु भएको छ र धेरैले मन पनि पराइदिनु भएको छ र मैले बनाएको हो अथवा फल्लो मान्छे त्यो हो भन्ने कुरा चाहिँ धेरैलाई थाहा नभएको पनि हुनसक्छ। जतिले चिन्नु भएको छ त्यतिलाई चाहिँ म एकदमै सम्मान गर्छु र मलाई एकदमै माया गरिदिनुहुन्छ, हौसला पनि दिनुहुन्छ। मैले बनाएका गीतहरू केही गीतहरू असाध्यै मन पराइदिनु भएको छ पछिल्लो समयमा।
जस्तै
नन्दनी असाध्यै मन पराइदिनु भएको गीत हो, देऊ न त्यो मन असाध्यै मन पराइदिनु भएको गीत हो, पात बजाउँदै आच्छा लाउरे, यस्तै यस्तै गीतहरू केही गीतहरू असाध्यै मन पराइदिनु भएको छ। अनि मैले आफूले बनाएको गीतमा पनि असाध्यै मनपर्ने गीत नन्दनी एक टुक्का तपाईँहरूमा सुनाउन चाहन्छु, जस गीतको शब्द विक्रम बाबु विश्वकर्माले लेख्नुभयो र सङ्गीत म आफै गरेको थिएँ र खेम सेन्चुरी सपना रोका बहिनीको आवाजमा तपाईँहरूले सुन्नुभएको थियो। र त्यो गीत चाहिँ बनाउने मान्छे चाहिँ, त्यसको सङ्गीत गर्ने मान्छे चाहिँ म हो, आजदेखि चिन्नु पनि होला भन्दै म यो एक टुक्का तपाईँहरूमाझ राख्न चाहन्छु।
यो चाहिँ कि बहिनीलाई पनि आउँछ यो गीत?
म चाहिँ दाइको पछि पछि गाउँछु नि।
ल ल ल, हस्।
हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, हाँस्दा पनि तिमी देख्छु, रुँदा पनि तिमी, दाहिने हातले देब्रे छाती छुँदा पनि तिमी, हे नन्दनी पिरतीको दिलमा गोसाल्क्यो दन्दनी, हे नन्दनी पिरतीको दिलमा गोसाल्क्यो दन्दनी। यो गीत चाहिँ मैले बनाएको गीत हो, अबदेखि तपाईँहरूले पनि सुनिदिनु होला।
एकदमै यो गीत गाइसकेपछि अब धेरै दर्शकहरूले एउटा राम्रो सिर्जनाकारका रूपमा त नन्दुलाई चिन्छन् नै होइन, एउटा राम्रो गायक अथवा गायकीपन पनि नन्दुमा छ भन्ने कुरा पनि अब दर्शकहरूलाई पक्कै पनि लागिसक्यो होला भन्ने मैले महसुस गरिसकेको छु। र नन्दु, यति राम्रो स्वर छ तिम्रो, यति मिठो गीत गाउन सक्छौ तिमीले, तर तिमी किन गायकका रूपमा अगाडि आइरहेका छैनौ, किन गीतहरू निकालिरहेका छैनौ? खास केले रोकिरहेको छ र तिमीलाई अगाडि बढ्न?
अब सबै कुरा सम्भव छैन। मैले सङ्गीत गरिरहँदाखेरि गीत गाउनै पर्छ भन्ने त होइन, तर गाउनै पर्ने पनि हो। यही हो, अब नेपाली गीत सङ्गीतमा असाध्यै ठुलो बजेटमा लगानी गर्नुपर्छ, एउटा गीत निकाल्नको लागि पनि धेरै खर्च गर्नुपर्छ। त्यो लगानी गर्नलाई पनि आफू सक्षम पनि हुनु पर्यो। र मैले सङ्गीत मात्रै गरेको छु, मेरो अरू त्यस्तो व्यवसाय केही पनि छैन। सङ्गीत गरेर दिनहरू चलाइरहेको छु। त्यो कुराले, त्यो पैसाले सबै नपुग्ने भएर पनि कमै मात्रामा म गीत गाउने गर्छु। विशेष गरी लगानीका कुरा आउँछन् गीत सङ्गीतमा। लगानी टन्न लगानी गरिन्छ, लगानी फिर्ता हुँदैन।
भनेपछि नन्दुलाई गीत गाएर अगाडि बढ्नको लागि, गीत रेकर्डिङ गर्नको लागि पैसा चाहियो, लगानी चाहियो, आर्थिक अभावले रोक्यो।
त्यो पनि एकदमै, अब आर्थिक त हरेक कुरामा जोडिन्छ, आर्थिक नभएको त केही पनि छैन। तर विशेष गरी आर्थिक, अब एउटा गीत निकाल्न, तपाईँ सामान्य गीत निकाल्नमा धेरै खर्च लाग्छ। त्यो खर्च सबै म्यानेज गर्न नसकिने हुन्छ। अब जस्तै एउटा गीत गऱ्यौँ, राम्रो खर्च गरिन्छ, त्यो चल्दिन्न, अनि त्यो खर्च उठाउनको लागि फेरि उही सङ्घर्ष गर्नुपर्छ, उही सङ्गीत गर्नुपर्छ, उही काम गर्नुपर्छ। त्यही भएर त्यो कारणले गर्दा, बजेटकै कारणले गर्दा पनि धेरै गीतहरू बजारमा ल्याउन नसकेको पनि हो।
तर यति मिठो स्वर छ, दर्शकहरूले त नन्दुले अब गीत गाइरहे हुन्थ्यो भन्ने यो अन्तर्वार्ता पछाडि पनि दर्शकहरूलाई त लागिरहेको होला कि अब।
बनाएको गीत मैले आफैले पनि गाएको छु। विशेष गरी प्यारो भाइ अमित सुनार, जसले मलाई काठमाडौँमा असाध्यै साथ दियो, सहयोग गर्यो। म यहाँ काठमाडौँ बसिरहँदाखेरि ऊ अहिले हाल अमेरिकामा छ र यो इन्टरभ्यू हेर्दै पनि हुनुहुन्छ होला, हेर्नु पनि हुनुहुन्छ। भाइलाई एकदमै माया छ, यसो एकदमै आशीर्वाद छ। भाइ नै खेल्नु भएको गीत हो र भाइले नै लेख्नु भएको गीत र मैले आफैले गाएको छु। ती केही छुट्यो कि भन्थ्यो कि थाहा पाइन तिमी छुटेको। यो एक टुक्का तपाईँहरूमा राख्न चाहन्छु है। ल। रुँदै रुँदै हिँडे हात हल्लाउँदै, पैतालालाई बल्लाउँदै बल्लाउँदै करीमै फुटेको। केही छुट्यो कि भन्थ्यौ नि, थाहा पाइनौ र तिमी छुटेको, बरै तिमी छुटेको। यो गीत म आफैले गाएको छु। अमित सुनार युट्युब च्यानलमा छ, सबैले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ।
पक्कै पनि।